Hello and welcome back to the new reaction video है त। सबैजनालाई फेरि पनि नयाँ रियाक्सन भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। यो चाहिँ नयाँ रियाक्सन भिडियो रहेको छ गणेश जीडीको अनि every Nepali in bus part 2 भन्ने चाहिँ। I hope तपाईहरु सबैजनालाई मन पर्नेछ, रमाइलो छ भिडियो, सबैजनाले हेर्नुपर्छ। हेरिसक्नु भएको छैन भन्ने त राम्रै भइगयो, हेर्नु भएको छ भने पनि ठिकै छ, फेरि पनि हेरिदिउँ। Let's go.
ल
ल स्यान्टाराम नआउने भन्ने त हुँदै हुन्न नि फेरि। ल आमामाम है,
यो बस्नै हो भाइ।
त्यही त
बस्ने त हो नि दाइ, के प्रब्लम छ र?
अब बस भए सबैजना किन उभिरहेछन् त?
बस भयो किन उठिरहेछ त होइन। म्या ल बसमा पनि उठ्छ यार, काभ्रेली सम्धि बस। काभ्रेली सम्धि चाहिँ अहिले निकै नै फेमस छ है, जहाँ पनि काभ्रेली सम्धि चाहिँ हुनुपर्छ।
दाइ यो काभ्रे नमकुत्त पुग्न कति टाइम लाग्छ?
2 घन्टा लाग्छ हो आसेङ।
ल 2 घन्टा है, आम्बो सधैँ गइराख्नु रहेछ नि, लगाइहाल्छ नि यति गरेपछि 2 घन्टा त नि।
दाइ 15 मिनटको बाटोलाई 2 घन्टा लाग्छ र भने।
कहाँ 2 घन्टा पनि कम भइगयो नि अब फेरि, 2 घन्टा त लास्टै कम हो के, लास्टै कम। काभ्रेली सम्धि भेट भएको बेलामा हानिदिउँ ऱ्याप दुई चार डान्स यो यो या या
ए गुरुजी, ए छिटो आउनु न हो।
या है ल है आम आम न हो गुरुजी।
अब त म जिन्दगी भर पनि यो काभ्रेली सम्धि यातायात चाहिँ चढ्दिनँ है।
यस्तो चाहिँ गर्नु नै, चढ्नु चाहिँ पर्छ। अब कहिलेकाहीँ रमाइलो त भइहाल्छ नि।
खै त यार 2 घन्टा भइसक्यो, कहाँ गयो ड्राइभर खाना? सिद्धिक्क लागिसक्यो, फोन गरिसक्यो बुढीले।
बुढीले फोन गरिसक्यो ड्राइभर सुत्दिरह यहाँ।
आज त भोकै बढी खाएछ यार।
त्यो टिकटक लाइट इन गरौँ त पासा।
सचेत भएर चाहिँ चलाउँछ है।
के गल्ती गरेँ सर यार मैले यार, तपाईँ पनि यसै यार।
त्यही त गल्ती त कि ए
बाटोमा मान्छे हानेर आउँछस्, अझै के गल्ती गरेर भन्छस्?
ह्यात्तेरिका, रोडमा हिँड्नु भएन नि त सर, बाटो त छेउछेउमा हुन्छ नि।
मान्छे चाहिँ नान्नु पर्ने नि बाटो।
अझै बढी बोल्दो रहेछ, भित्र आउनु तँलाई।
भित्र नहालौँ सर, भित्र हाल्ने कुरा नगरौँ। खास बानी परेको के सर, पहिला म मन्त्रीको गाडी चलाइरहेको थिएँ, यस्तो त नर्मल लाग्थ्यो त यार।
ए ए ए ए नर्मल भन्ने मन्त्री। मोडर्न केटो इन दसैँ, मोडर्न केटो बसमा यसरी कठै हालत हेर त।
देउराली पुग्न कति टाइम लाग्छ दा?
अनि
2 किलोमिटर बाँकी छ भाइ।
मलाई 1 किलोमिटर ओह्रालो झारेन ल दा।
के यस्तो कुरा गरे भने तिमी काइला काका छोरा होइन, घरमै पुग्छ त हौ।
1 किलोमिटर ओडो चाहिँ किन रहेछ फेरि, अनि घरमै जाने रहेछ
ए दा प्लिज अन्डरस्ट्यान्ड दा, मेरो लिटल काम छ क्या दा है।
फुली भेट्नेलाई यसो होइन, बाटैमा काम छ भनेपछि। लड्की सड्कीका चक्कर बाबु भैया।
You got a bad music taste, bro.
ल ल thank you.
त्यही त ब्याड म्युजिक टेस्ट क्या, you got a bad.
Like dripping in gold, dripping in gold, dripping in gold, dripping in gold, dripping in gold.
ल मा ल क्या यार क्या यार,
औ काइँ आन्टी ठोक्दै है। ए my beautiful place काका टाढैबाट है।
टाढैबाट नि त फेरि गाउँ गइसकेपछि कहाँ। अनि ल ल
My life, my village.
अनि my village यो
My village slowly converting into city.
Yes boss yes convert Bhogte हो क्या यार ब्रो यार, त्यो भोगटे होइन र हो नि।
Oh, football, yeah. My village is love. ढोक्दै दिदी है ल। My beautiful place.
Yeah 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 your beautiful village यो।
Dad, ढोक्दै है टाढैबाट ड्याड।
होइन त बसमा आएको छ र?
बाउलाई त नजिकै गएर खुट्टामा ढोग्नु पर्ने हो नि,
ना ड्याड, यहाँ पार्किङ छैन भने ड्याड।
होइन, के कुरो गरे, कस्तो पार्किङ?
बस पार गर्नलाई होला।
त्यही भएर ड्याड यार, म ल्यान्ड क्रुजरमा आएको थिएँ कि, अब यो पार्किङ सार्किङ नभएर मैले फर्काइदिइहालेँ नि।
ए ल्यान्ड क्रुजरमा यसकी त अनि
Don't say that word, Dad. Don't say that word, Dad. Oh, dinner ready for Dad. Come on, Dad. Let's have a dinner together.
Yeah together
Easy life.
भाइ केही ल्याऊँ?
यसो गर्नु नि त, एउटा अमेरिकानो सिङ्गल सर्ट गरिदिनु न ल।
सिङ्गल सर्ट नै खाएको फेरि, अमेरिकानो चाहिँ नभए के भयो त।
त्यही भएर गाउँ आउनु मन लाग्दैन कि म्या पाकेहरू।
ल मिटिङ एक्स इन बस,
सिट त छ नि है, सिट त चकमकै छ।
कहाँनिर भन्दा तपाईँको 5 6 7 8मा ब्रो,
एक्स अनि बस, लामो यात्रा
8 बेस्ट।
8मा बस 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 बस।
कस्तो लाग्यो त्यो।
चमेली, म यहाँ बस्दिनँ, म यो सिट बस्दिनँ, मलाई अर्को सिट चाहियो, मलाई नयाँ सिट चाहियो, म यो सिट
तँ यहाँ?
चाहियो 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 हो, चाहियो नि चाहियो नि, मिलाउ मिलाउ सँगै राखिदिएर यार।
बस्दिनँ, म यो।
अनि यो गीत चाहिँ फेरि दिन्छन् के गुरुजीले, खतरा खतरा दिन्छन्। अनि ल बसमा गीत चाहिँ फेरि हुन्छ नि। ल लास्टै हान्ने के यार, लास्टै हान्ने के। ल ल अनि ल हेर त हेर, भाग्नुपर्ने अवस्था गराइदियो कि अब। यो त गर्नु हुन्थेन नि, मास्टर प्लान।
ल बेबी, अबको 30 मिनटमा हामी आइपुग्छौँ, तिमी त्यहाँ ब्याग स्याग रेडी गरेर। अनि सुन, त्यहाँ डराएर लुसुक्कै निस्किने होइन, त्यहाँ बाउलाई गएर भनिदेऊ तपाईँले मेरो जिन्दगी बर्बाद गर्नुभयो, तपाईँले खोजेको केटासँग तपाईँ आफै बिहे गर्नु।
केटी भगाउन जान लाग्यो क्या हो? ल ल
अनि
30 मिनटमा मेरो मान्छेहरू आउँदैछन्, ऊ लगायत उसका दुईजना साथीहरू साथ दिँदैछन्।
ल
मात्र 30 मिनट।
बाउलाई कुट्ने त होइन नि,
हमारा घडीमा त 1 घन्टा हुन लागे हुन्। ऊ लगायत उसका दुईजना साथी अझ आइपुगेनन्।
बेबी खोइ त कता आइपुग्यौ?
भागिदिरह होला।
बेबी हेर न, अचानक गाडी के भयो के भयो, बन्छ अरे ड्राइभर दाइले भन्नुभएको 5 मिनटमा बन्छ अरे, 15 मिनटको बाटो 20 मिनटमा त हामी पुगिहाल्छौँ नि। के हो दाइ?
15 मिनटको बाटो 20 मिनटमा।
हो भन्छ 5 मिनटमा भन्छ।
बेबी, अघिको लागि क्षमा प्रार्थी छौँ, अबको 10 मिनटमा आइपुग्छौँ। त्यहाँ तिम्रो बाउलाई भनिदेऊ म लगायत मेरा दुईजना साथीहरूले केही वास्ता गर्ने छैनन् र तिमीलाई त्यहाँ सिधै भगाउने हो अनि नयाँ जीवनको सुरुवात गर्ने हो।
ला फेरि फेरि बिग्रियो क्या।
एकछिन बेबी, प्लानमा सानो ट्विस्ट आयो।
ल ल
हिजोसम्म त ठिक थियो त, हिजो भर्खर सर्भिस गरेर लिएर आएको। यी दुई भाइले ग्रह सफा गरेर लिएर आएछन् कि क्या हो?
गाडी पनि थोत्रो गाडी परेछ क्या हो। ए 1 hour later but there is.
2 घन्टा भइसक्यो, तिम्रो मान्छे लगायत उसका दुईजना साथी अझै पुगेनन्। अबको 20 मिनटमा अस्ट्रेलियाबाट मेरो रोजाइको ज्वाइँ लगायत उसका परिवार आउँदैछन्।
अनि
बेबी हेर न, गाडी बिग्रेर ड्राइभर दाइले भन्नुभएको 2 घन्टा लाग्छ अरे। म लगायत मेरा दुईजना साथी, ड्राइभर दाई, खलासी भाइ अनि सबै जन्ती मिलेर हामी जङ्गलको बाटो छिछोल्दै आउँदैछौँ।
जन्ती नै लिएर आइदिएर ल।
अब ड्राइभर दाइले थाहा छ,
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, सर्टकट बाटो थाहा छ।
सर्टकट थाहा छ, सर्टकट बाटो थाहा छ भन्नुभएको छ। तिमी रेडी भएर बस ल।
चुप, तँ लगायत तेरो दुईजना साथी अरू को को हुन्, फर्किहाल।
अनि
अनि सुन, मिल्छ भने अलि राम्रो गाडी चढेर जा।
ला ला ला
मुस्कान, तिमी रेडी भएर बस होइन, म लगायत मेरा दुईजना साथीहरू चाहिँ तिमीलाई लिन आउँदैछ।
ए त्यसको भएन अब दुईटा।
अनि तिम्रो बाउलाई भनिदेऊ त, हल्का टाइम लाग्न सक्छ।
धोका दियो नि केटाहरूलाई बसले खलासीको डेटिङ।
मालकुमारी कोटेश्वर 3 घन्टा बानेश्वर चाउमिन ससेस अनि दुईटा कफी गर्देऊ न।
अनि खलासी पनि डेटिङ जान लाग्यो अरे। म के यस्तो यार,
अनि के छ
प्लिज मैले भनेको मान न, यो काम सब छोडिदियो त।
मान न मान।
कोसिस गर्दैछु, अब छोड्ने प्रयास गर्दैछु। कामको खोजीमा मैले काकालाई भनेको छु काम खोज्नलाई।
कुन ठाउँमा फेरि?
बानेश्वर कोटेश्वर,
सेम।
बानेश्वर कोटेश्वरतिर खोज्नु भनेको छु काकालाई। भाइ अर्डर भएन, यहाँ गुरुजी रिसाउनुहुन्छ यार, गाडी हिँड्छ भने अहिले।
कुरा त फुस्काइहाल्यो नि केटोले। ला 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 ला
गुरुजी साउ साउ रिसाउँछन् भन्न खोजे। सरी बेबी, मलाई थाहा छ तिमीलाई कति प्रब्लम भइरह होला, तिम्रो कति बेइज्जत भइरह होला। अब म साँच्ची भन्छु बेबी, म यो सब काम छोडिदिन्छु, तिम्रो कसम म यो सब काम छोडिदिन्छु बेबी।
छोडिदिनुपर्छ।
ए भाइ कहाँ उभिरह भने यहाँ सिट छ त, बस बस, पुरै खाली छ यार, पुरै खाली छ।
म त वेटर हो दाइ।
वेटरलाई पनि छोडेन यार त। केटी खलासी। अनि केटी खलासी भएपछि त प्यासेन्जर फेरि लाइन लाग्छ नि त, लाइनमा।
जुनको जस्तो
सुन्नुहोस् न, डिक्की त खुल्ला रहेछ, दुई तिनवटा सामान है खोजिदिउँ कि क्या हो?
सुन्नु न, यो सिट हल्का मिलाउनु पर्ने थियो यहाँ।
चुप, हिजो भर्खर सर्भिसिङ गरेको, सब ठिक छ। नसिका अहिले फेरि तँलाई चुपाएर बस त्यहाँ।
No worries.
थुक लिइरहेको छ अरे।
पेसामा लागेको कति भयो?
6 महिना।
लैजान्छु म तिमीलाई एकैछिन छोडी, लैजान्छु म तिमीलाई एकैछिन छोडी, अरूको त भाग्य फुट्यो आफ्नो त क्या जोडी, अरूको त भाग्य फुट्यो।
तँलाई आज तपाईँलाई देख्दा खै किन एकदम खुसी लागेको छ।
कस्तो मुलायम हात, कस्तो सिल्की कपाल।
ए
के हो तेरो पारा? बहिनी यसलाई व्यवस्था गरिहालौँ त, के हो यसको पारा ढिलो लाग्यो मलाई।
ओइ उठ, अगाडि आइज छिटो।
ला सपना पो देखिरहेको रहेछ नि त।
गुरुजी, तपाईँको चोइसलाई चाहिँ जे होस् मान्नै पर्छ कि। अरू बेला गाडी चढ्यो भने चाहिँ मजा आउँथेन, आज चाहिँ मजा आयो यार दाइ यार, बहुत मजा आयो यार।
अनि
लास्ट च्वाक, लास्ट पट, बब्बाल केटी खलासी के।
त्यसको बुढी होला।
झट्नी मेरो छोरी हो।
सरी गुरुजी, सरी, एकदमै संस्कारी हजुरकी छोरी।
ए मा
म एउटा नादन बालक गल्ती भयो गुरुजी।
ए
मृगनयनी आँखा, सुन्दरी छोरी, कसरी बयान गर्न सक्छु र गुरुजी? माफ पाऊ सातो गुरुजी, माफ पाऊ, सरी गुरुजी।
ला तेरा तो खेल खत्म हो गया।
हजुर कृपया हजुरले भाडा निकाली बक्सिन्छ। हस् धन्यवाद।
सुन्नुहोस् है सबैजना, अब अगाडि हल्का खाल्टाखुल्टी बाटो आउँदैछ, कृपया ध्यान दिएर बस्नु होला है। एकदम आनन्दसँग बस्नुहोस्, केही टेन्सन भए हामीलाई सम्झिनु होला है। ल
हेर्नुहोस् न, गाडी भने यस्तो पो हुनुपर्छ। हेर्नु कस्तो संस्कारी चालक के।
अनि अनि
सहचालक झन् कति संस्कारी है, कति राम्रो हो हेर्नु त।
ल राम्रोसँग ध्यान दिएर गाडी चलाए, म अहिले चाहिँ गएँ है त।
अनि यति संस्कार। ल ल ल सौदा सम मात्रै हो के हो?
छुट्टी तैँले अघि भाडा दिए हो कि होइन? ओए के हाँसिरहेको, भाडा दिए हो कि होइन? हेरे फेरि तैँले हेरे, सबले एक एकले खान्छ है कट्टा, फेरि भाडा दिएन भने। होइन त गुरुजी?
साउ झरेपछि चाहिँ छुट्टै मजा आउने के।
ल
खल्लु भाइ, त्यो पछाडि भएको केटीहरू को को छ क्यामेरा पठाउनु भाइ यार।
अगाडि पठायो भने सकियो, अब माथि जाऊ।
धन्न साउको गाडी ठोक्यो, आफ्नो भएको भए त तनाव हुने नि यार।
ल टुरिस्ट इन बस।
ल आयो आयो। Brother, you only give 2000, okay? 2000, okay?
क्या बोल्दैछु भाइ? जहिले यो बाटो 500मा आए हूँ, अर्को पालि बाटो नेपालीमा भाडा मागे हूँ।
ल दसैँ सपिङ है हानिदिनुपर्छ सपिङ चाहिँ।
एक पिस मात्र हो भाइ, मार्केटमा नि कसैले लगाएको देख्दैन होला।
अनि एक पिस यामा।
भाइलाई भनेर मात्र बुकिङ गरेर राखिदिएको मैले यो।
ल अनि
त्यही त दाइ, अब स्टाइलिस हुनु पर्यो नि त, गाउँघरतिर चलपल देखाउनु पर्यो नि त, होइन?
ए भाइ फरक नै पर्दैन क्या भाइ, तिमीले मलाई पछि पछि पनि सम्झिन्छौ।
चलपल दिनु पऱ्यो नि त फेरि यामा दसैँमा।
ल ल ग्यारेन्टी भयो।
ल वान पिस। ल मा खलासीको नि सेम छ त, के हो?
एक पिस मात्र हो भाइ, मार्केटमा नि कसैले लगाएको देख्दैन होला।
प्र्याङ्क हानिदिया हो, ठग्दिया हो, लुट्दियो लामा पसलेले।
भाइलाई भनेर मात्र बुकिङ गरेर राखिदिएको मैले यो।
ला ला
हेलो आमा, यो पालि दसैँमा म आइनँ है, तिहारबाट म प्रयास गर्नेछु।
ल
ए टेन्सनै भयो।
प्रयास अन्नु पर्यो। ल मा सकिगयो हो। ल सबैजनाले हेरेर इन्जोय गरिदिनु भयो होला जस्तो मलाई लागिरहेको छ होइन। एकदम बबाल दामी थियो है। के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछोड्नु होला है। यस्तै यस्तै नयाँ नयाँ रियाक्सन भिडियो चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अनि कमेन्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो। एकदम बबाल दामी दामी आइरहेको छ अझ पनि है। यस्तै सपोर्ट चाहिँ गरिराख्नु पऱ्यो। Thank you guys, bye.